दोस्तों नमस्ते। आज चाहिँ मैले SAD System Analysis and Design Unit 3 Part 3 लिएर उपस्थित भएको छु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले डिएफडीको केही सर्टेन रुलहरू हेरेको थियौँ। त्यसै गरी डिकम्पोजिसन अफ डिएफडी, जुनमा चाहिँ हामीले लेभल 0, लेभल 1, लेभल 2को बारेमा डिस्क्राइब गरेका थियौँ होइन। डायग्रामहरू कसरी फ्लोहरू हुन्छ भन्ने कुराहरू र त्यसै गरी ब्यालेन्सिङ अफ डिएफडी, त्यसै गरी रोल अफ डिएफडी र त्यसै गरी मोडलिङ लजिक डिसिजन टेबलको बारेमा हेरेका थियौँ है, जुन चाहिँ आवरली बेस, वर्किङ बेस भन्ने। र आज चाहिँ हामीले पढ्न गइरहेको सिस्टम डेटा रिक्वायरमेन्ट। र यो भित्र चाहिँ हामीले के के पढ्छौँ त भन्दाखेरि नर्मल्ली एउटा डेटाहरूको बारेमा हेर्छौँ, त्यसै गरी database versus file processing होइन, अनि यो डिबिएमएसको कुराहरू रहन्छ, त्यसै गरी डाटाबेसको डिजाइन कसरी गर्ने, अनि त्यसै गरी फन्डामेन्टल कन्सेप्ट अफ डाटाबेसहरू के के हो होइन, फिजिकल र लजिकल कुराहरू रहेको छ। र सिस्टम डेटा रिक्वायरमेन्ट। अब यहाँनिर डेटा भनेको चाहिँ के हो त भन्दाखेरि डेटा भनेको चाहिँ it is a raw fact which is a compose of alphabet digits that may or may not give sense। भन्नुको मतलब यहाँनिर कम्पोजिसन अफ के हो त, यो अल्फाबेट र डिजिट हो, जुनले चाहिँ कुनै सेन्स दिन पनि सक्छ, नदिन पनि सक्छ है। डेटा भनेको चाहिँ त्यो हो भने इन्फर्मेसन भनेको चाहिँ it is a meaningful result after processing the data। अब जब यो डेटालाई प्रोसेस गरिन्छ र प्रोसेस गरिसकेपछि त्यो चाहिँ के हुन्छ त, हाम्रो लागि एउटा मिनिङफुल रिजल्ट आएपछि चाहिँ त्यो चाहिँ हाम्रो लागि इन्फर्मेसन हुन जान्छ। र त्यसै गरी यो एउटा सानो टेबल रहेको छ, जुनमा चाहिँ हाम्रो फिल्ड, रेकर्ड र त्यसै गरी टेबलको कुरा रहेको छ। र फिल्ड भनेको चाहिँ हाम्रो स्टुडेन्ट आइडी, रोल नम्बर, त्यसै गरी प्रोग्राम रहेको छ भने रेकर्डमा चाहिँ अब यो collection of interrelated field, there are four record in the above table भनेको छ। भन्नुको मतलब 1, 2, 3, 4 भनेको यो पुरैलाई। अनि त्यसपछिको टेबल भनेको चाहिँ it is arrangement of tuplets and attribute, that is row and column भनेको छ होइन, यो भइहाल्यो। र त्यसपछि गएर यो चाहिँ सिम्पल कुराहरू होइन, टेबलको बारेमा खासै केही त छैन इम्पोर्टेन्ट। र अर्को छ हाम्रो डेटाबेस भर्सेस फाइल प्रोसेसिङ। अब डेटाबेस भनेको चाहिँ के हो त भन्दाखेरि database is an organized collection of data that is stored, managed and accessed electronically, which allows user and system to efficiently store, retrieve, update and delete the data as needed। अब डेटाबेस भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ एउटा यस्तो खालको डेटाहरूलाई चाहिँ कलेक्ट गर्ने चाहिँ एउटा अर्गनाइज वेमा चाहिँ डेटाहरूलाई कलेक्ट गर्ने चाहिँ एउटा स्टोर गर्ने ठाउँ हो, जहाँनिर चाहिँ म्यानेज गरिन्छ र त्यसलाई चाहिँ कसरी एक्सेस गरिन्छ त भन्दाखेरि इलेक्ट्रोनिक। भन्नुको मतलब युजर र सिस्टमले चाहिँ के गर्छ त, त्यहाँनिर इन्टरेक्ट गरेर चाहिँ त्यसकै आधारमा चाहिँ अब त्यो डेटाहरूलाई चाहिँ अब स्टोर गर्ने हो कि रिट्राइभ गर्ने हो कि अपडेट गर्ने हो कि र डिलिट गर्ने हो भन्ने कुराहरू रहेको छ भने फाइल प्रोसेसिङ भनेको चाहिँ के हो त भन्दाखेरि file processing refer to the traditional method of storing and managing the data electronically using individual file instead of using a centralized database system. Its disadvantage is it is difficulty in accessing data, hard to process complex data, isolation and security issue भनेको छ। अब फाइल प्रोसेसिङ भनेको चाहिँ के हो त भन्दाखेरि एउटा ट्रेडिसनल मेथड हो होइन, जुनमा चाहिँ हामीले कुनै पनि डेटाहरूलाई चाहिँ इलेक्ट्रोनिकली नै के गर्छौँ त, यसमा पनि हामीले डेटाहरूलाई चाहिँ इलेक्ट्रोनिकली नै हामीले म्यानेज गर्ने, स्टोर गर्ने काम गर्छौँ। तर डेटाबेस जसरी चाहिँ यसमा चाहिँ हामीले एउटै ठाउँमा चाहिँ स्टोर गरिन्न कि यो चाहिँ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट फाइल जस्तो बनाएर स्टोर गरिन्छ होइन। र त्यसपछि गएर यहाँ यसको डिसएडभान्टेज चाहिँ के हो त भन्दाखेरि त्यही त्यो छुट्टै छुट्टै फाइलमा चाहिँ जब हामीले स्टोर गरिन्छ कुनै पनि डेटाहरू, त्यसलाई चाहिँ एक्सेस गर्नको लागि चाहिँ हामीलाई गाह्रो हुन जान्छ, प्रोसेस गर्न गाह्रो हुन जान्छ होइन। त्यसै गरी सेक्युरिटी इस्युको कुराहरू आउँछ भने डेटाबेसमा चाहिँ त्यस्तो हुँदैन है। र यही नै थियो हाम्रो डेटाबेस भर्सेस हाम्रो फाइल प्रोसेसिङ। अब डिबिएमएस भन्नुको मतलब अब डेटाबेस म्यानेजमेन्ट सिस्टमको कुरा रहेको छ यहाँनिर। अब database management system is a software that allow user to store, retrieve, manipulate and manage data in a structured and organized way using database भनेको छ। It is also known as database packages. Its example are MySQL, Microsoft SQL Server, MongoDB भनेको छ होइन, जुन चाहिँ नोएसक्युएलभित्र पर्छ। र यो डिबिएमएस भनेको चाहिँ के हो त भन्दाखेरि एउटा सफ्टवेयर हो होइन, कुनै पनि एउटा सिस्टम अथवा सफ्टवेयर भनेर बुझौँ होइन, सफ्टवेयर हो जुनले चाहिँ के गर्छ त भन्दाखेरि युजरहरूलाई चाहिँ एलाउ गर्छ के गर्न, कुनै पनि डेटाहरूलाई चाहिँ स्टोर गर्न, रिट्राइभ गर्न, म्यानिपुलेट गर्न होइन, त्यसै गरी डेटाहरूलाई म्यानेज गर्न। कसरी त भन्दाखेरि in a structure and organized way है। र त्यसपछि गएर अब यिनीहरूलाई चाहिँ डेटाबेस प्याकेजेस पनि भनिन्छ। र डेटाबेस सिस्टम भनेको चाहिँ के हो त भन्दाखेरि डेटाबेस सिस्टम भनेको चाहिँ DBMS software plus data plus application हो है। यो भन्नुको मतलब हाम्रो डेटाबेस म्यानेजमेन्ट सिस्टम सफ्टवेयर।
सँगसँगै डेटा सँगसँगै एप्लिकेसन, यो तिनवटा भएपछि चाहिँ बल्ल के हुन्छ त, हाम्रो डेटाबेस सिस्टम हुन जान्छ। र टाइप्स अफ डेटा मोडल्स भनेर चाहिँ यसमा चाहिँ के हो त भन्दाखेरि टाइप्स अफ डेटा मोडल्समा चाहिँ हाम्रो एउटा हायरार्किकल मोडल, अर्को नेटवर्क मोडल, अर्को रिलेसन मोडल, अर्को इन्टिटी, अर्को अब्जेक्ट भनेको छ, होइन? अब हायरार्किकल मोडलमा चाहिँ के हुन्छ त भन्दाखेरि it has one to many relationship, it is tree like structure, होइन? यो चाहिँ वान टु मेनी रिलेसन हुन्छ, होइन, कुनै पनि डेटाहरूको चाहिँ। अनि त्यसै गरी नेटवर्क मोडलमा चाहिँ it has many to many relationship, it is graph like structure भनेको छ, होइन? जस हामीले जब डिएसए पढ्छौँ नि, त्यतिखेर चाहिँ हाम्रो ट्रीहरू, ग्राफहरू, होइन, यस्तै कुराहरूलाई चाहिँ हामीले इक्जाम्पल लिन सकिन्छ, होइन? जुनमा चाहिँ अब one to many relation, many to many relation हुन जान्छ। र रिलेसनल मोडलमा चाहिँ के हुन्छ त भन्दाखेरि it is table with rows and column। त्यो चाहिँ हाम्रो यही माथिको कुरा हो है, यसलाई नै भनेको। अनि इन्टिटीमा चाहिँ अब relationship model, it has entities, attributes and relationship। यो चाहिँ हामीले तल अझै डिटेलली पढ्छौँ, होइन, जब इआर डायग्राम पढ्छौँ त्यतिखेर। इन्टिटी भनेको चाहिँ नर्मली एउटा रिलेसनसिप मोडल हो, जुनमा चाहिँ के हुन्छ त, त्यो अन्तर्गत चाहिँ हाम्रो इन्टिटिज हुन्छ, एट्रिब्युट्स हुन्छ र त्यसै गरी रिलेसनसिप हुन्छ। र अब्जेक्टमा चाहिँ के हुन्छ त भन्दाखेरि ओरिएन्टेड मोडल हो। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि it has object with attribute and behavior। यसमा चाहिँ बिहेभियर पनि इन्क्लुड हुन्छ एट्रिब्युट सँगसँगै। कहाँनिर त भन्दाखेरि हाम्रो यो अब्जेक्ट ओरिएन्टेड मोडलभित्र है। र त्यसपछि गएर अब डेटाबेस डिजाइन प्रोसेस। अब यहाँनिर चाहिँ डेटाबेसलाई चाहिँ कसरी हामीले बनाउन सकिन्छ भन्ने कुरा हो, होइन? डेटाबेसमा चाहिँ अब कसरी डेटाहरू स्टोर गरिन्छ, लजिकली र फिजिकली डिजाइनहरू कसरी गर्ने भन्ने कुराहरू रहेको छ है। अब यसमा चाहिँ सुरुमा it is a structured approach for creating a well organized and efficient database. It has mainly two core, that is core stages, that is logical and physical design। अब यो डेटाबेस डिजाइन प्रोसेस भनेको चाहिँ के हो त भन्दाखेरि यो भनेको चाहिँ एउटा स्ट्रक्चरल एप्रोच हो, होइन, स्ट्रक्चर्ड एप्रोच हो, जुनले चाहिँ के गर्छ त, कुनै पनि डेटाहरूलाई चाहिँ वेल अर्गनाइज गर्न, त्यसपछि गएर इफिसियन्ट वेमा चाहिँ डेटाबेसलाई चाहिँ ह्यान्डल गर्नको लागि चाहिँ के गर्छ त, एउटा एप्रोच हो, होइन? त्यही हो। त्यसपछि गएर अब it has to core भनेको छ। अब यसमा चाहिँ लजिकल र फिजिकल कुराहरू आउँछ, होइन? यो चाहिँ यहाँ तल रहेको छ। लजिकल डिजाइनमा चाहिँ के हुन्छ त भन्दाखेरि it is the abstract conceptual stage of database design where data are logically organized without worrying about how it will be stored on the system physically. Its activities include identifying entities and relationship, creating an ER diagram, defining attributes like STD भनेको स्टुडेन्ट, स्टुडेन्टको नेम, त्यसै गरी ID, email, normalizing data, converting ER models into relationship phase भनेको छ। अब यहाँनिर चाहिँ लजिकल डिजाइन चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि यसमा चाहिँ हामीले के अरे यो जुन यहाँ हाम्रो एब्स्ट्राक्ट कन्सेप्चुअल स्टेज हो क्या, यसमा चाहिँ के हुन्छ त भन्दाखेरि नर्मल्ली डेटाहरू चाहिँ डेटाबेसमा गएर चाहिँ कसरी स्टोर हुन्छ भनेर चाहिँ यसमा चाहिँ त्यो कुरालाई चाहिँ बढी फोकस गरिन्न क्या है। यहाँनिर त्यही भनेको छ, लजिकल्ली चाहिँ अर्गनाइज विदाउट भनेको छ, होइन? यो चाहिँ अब फिजिकल्ली चाहिँ कसरी डेटाहरू स्टोर हुन्छ भनेर यसमा चाहिँ फोकस गरिँदैन, होइन? यसमा चाहिँ के फोकस गरिन्छ त भन्दाखेरि यसमा चाहिँ डेटाहरू चाहिँ कसरी एकअर्कासँग रिलेसनसिपमा छ, होइन, मतलब रिलेसन इन्टिटिजको कुराहरू रहेको छ। त्यसै गरी अब, होइन, जस्तै इक्जाम्पलको लागि चाहिँ अब यो स्टुडेन्टको नेम हुनसक्छ, त्यसै गरी आइडी हुनसक्छ, इमेल हुनसक्छ। यिनीहरू सबै के हो त, रिलेसनसिप अन्तर्गत आउँछ, होइन, स्टुडेन्टको। र त्यसै गरी अब नर्मलाइजिङ डेटा भनेको चाहिँ यो चाहिँ जब हामीले 1F, 1NF, 2NF यिनीहरू पढ्छौँ, त्यतिखेर कुरा आउँछ है, जुन चाहिँ हाम्रो इआर मोडलभित्र रहेको छ। र converting ER model into relationship phases भनेको छ। र हामीले जब यो पुरै गरिसक्छौँ नि, र गरिसकेपछि चाहिँ बल्ल हामी कहाँ जान्छौँ त, फिजिकल डिजाइनतर्फ लाग्छौँ। र फिजिकल डिजाइनले चाहिँ के भन्छ त भन्दाखेरि जब हामीले डेटाबेसलाई चाहिँ डिजाइन गरिन्छ त्यतिखेर, होइन, यसमा चाहिँ के हुन्छ त भन्दाखेरि this is the implementation stage where we convert the logical model into actual database structure. Here we define how the data will be store physically in the database system है। हाम्रो यहाँ लोजिकल्ली चाहिँ के हुन्थ्यो त भन्दाखेरि यसमा चाहिँ डेटाबेसभित्र चाहिँ कसरी स्टोर हुन्छ भनेर फिजिकल्ली कुराहरू चाहिँ टेन्सन गरिन्थेन भने चाहिँ अब फिजिकल डिजाइनमा चाहिँ हामीले के गरिन्छ त, जब यो लोजिकल मोडल बनाइन्छ र लोजिकल मोडल बनाइसकेपछि चाहिँ अब त्यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि त्यो बनाएको, त्यो इम्प्लिमेन्ट गरेको त्यो जुन यो माथिको कुराहरू छ नि, यो रिलेसनको कुराहरू रहेको छ, होइन, त्यसै गरी इन्टिटिजहरू, रिलेसनसिपको कुराहरू, यो सबै बनाइसकेपछि चाहिँ हामीले के गर्छौँ त, अब त्यो चाहिँ डेटाबेसभित्र चाहिँ कसरी एक्चुअली डेटाबेसभित्र चाहिँ स्टोर हुन्छ त नि भनेर चाहिँ त्यहाँनिर चाहिँ त्यो कुरामा चाहिँ बढी फोकस हुन्छ। केमा भन्दाखेरि फिजिकल डिजाइनभित्र। र यसमा चाहिँ here we define how the यो भइसक्यो है। र it's activities include, अब यो भित्र चाहिँ के हुन्छ त भन्दाखेरि फिजिकल डिजाइनभित्र चाहिँ defining storage, इन्डेक्सिङ होइन। इन्डेक्सिङ भनेको जब हामीले प्रोग्रामिङ पढेको छौँ, त्यतिखेर त्यो कुराहरू रहेको छ है। र त्यसपछि गएर optimizing table structure for performance, table structure चाहिँ कसरी गरिन्छ होइन, राम्रोसँग पर्फर्मेन्स अप्टिमाइज हुनको लागि। त्यसै गरी चुजिङ the data types भनेको भ्यारकार रहेको छ, त्यसै गरी इन्ट, त्यसै गरी डेट रहेको छ है। Defining unique and not null भनेको छ। यो भनेको चाहिँ डिफाइनिङ युनिक भनेको चाहिँ केही एउटा युनिक नेम हुनु पऱ्यो र not null भनेको मतलब त्यहाँनिर चाहिँ नल हुन हुँदैन भनेको है। र केही न केही डेटा चाहिँ हुनुपर्छ भनेको। अब designing access path and storage location भनेको छ होइन। अब त्यो बनाइसकेपछि चाहिँ हामीले होइन, कुनै पनि एउटा डेटाबेस बनाइसकेर ल मानिलिउँ होइन, त्यहाँ चाहिँ अब त्यहाँनिर चाहिँ त्यो एक्सेस, त्यो डेटालाई चाहिँ एक्सेस गर्न सँगसँगै त्यसलाई स्टोरेज गर्न चाहिँ एउटा के हुनुपर्छ त? प्रपर लोकेसन हामीले क्रिएट गर्नुपर्छ, जुन चाहिँ हामीले जब हामीले यो माइएसक्युएलहरू पढ्छौँ नि, त्यतिखेर चाहिँ हुन्छ होइन त्यो कुराहरू चाहिँ। अब डिजाइनिङ एक्सेस पाथ भइहाल्यो। Consider backup, recovery and security plan होइन। अब यसमा चाहिँ ब्याकअपको कुराहरू आउन सक्छ, डेटाहरू त्यहाँनिर लस हुनसक्छ होइन, त्यहाँनिर जे नि हुनसक्छ नि त डेटाहरू। त्यही भएर सबै कुराहरू चाहिँ के गर्छ त यसमा चाहिँ यो सबै कुरा इन्क्लुड गरेर चाहिँ डेटाहरू चाहिँ how the data will be store physically होइन, डेटाबेस सिस्टमभित्र, त्यो चाहिँ कुरा चाहिँ केले हेर्छ त? हाम्रो फिजिकल डिजाइनले हेर्छ भने लजिकलमा चाहिँ हाम्रो नर्मली इआर इन्टिटिजको कुराहरू आउँछ होइन। जस्ट सिम्पल हामीले इआर डायग्राममा बुझ्न सकिन्छ है। र त्यसै गरी अब fundamental concept of DBMS, DBMS होइन, डेटाबेस सिस्टम रहेको छ होइन। अब फन्डामेन्टल कन्सेप्टमा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा स्किमा भन्छ, अर्को चाहिँ इन्स्ट्यान्स भन्छ होइन। अब यो भनेको चाहिँ के हो त भन्दाखेरि स्किमा भनेको चाहिँ is a blueprint or structure of database. It simply define table, attributes, relationship and data types होइन। यसमा चाहिँ अब डेटाबेस सिस्टम जब पनि हामीले डेटाबेसभित्र चाहिँ कुनै पनि डेटाबेस सिस्टमभित्र चाहिँ हामीले डेटाबेस बनाउँछौँ, त्यतिखेर चाहिँ अब स्किमा भनेको चाहिँ के हो त भन्दाखेरि एउटा ब्लु प्रिन्ट हो होइन, जुन अन्तर्गत चाहिँ हामीले के गरिन्छ त? टेबलहरू डिफाइन गर्ने, एट्रिब्युटहरू, त्यसै गरी रिलेसनसिप, त्यसै गरी डेटा टाइप होइन, के खालको डेटा टाइप हो त्यो, नेम हो भने त्यहाँनिर भ्यारकार हुनु पऱ्यो, त्यहाँनिर अब नम्बरहरू हो भने त्यहाँनिर इन्ट हुनु पऱ्यो होइन। र त्यसै गरी अब थुप्रै कुराहरू रहेको छ नि, त्यो कुराहरू भयो। र इन्स्ट्यान्स भनेको चाहिँ के हो त भन्दाखेरि यसमा चाहिँ अब it is the actual data that is store in the database at a particular moment in time भनेको छ होइन। अब यो इन्स्ट्यान्ट भनेको चाहिँ एक्चुअली चाहिँ डेटाहरू चाहिँ के हुन्छ त? त्यहाँ गएर स्टोर भएर बसेको हुन्छ। र त्यसै गरी अब थ्री स्किमा आर्किटेक्चर भनेको छ होइन। यो स्किमाको चाहिँ के छ त? एउटा तिनवटा आर्किटेक्चर रहेको छ, जुन अन्तर्गत चाहिँ हाम्रो फिजिकल, लजिकल र भ्यू भन्ने रहेको छ। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि it describe how data is store भन्नुको मतलब फिजिकल स्किमामा चाहिँ के हुन्छ त, जुन चाहिँ इन्टरनल्ली होइन, इन्टरनल्ली चाहिँ डेटाहरू कसरी स्टोर हुन्छ त नि भन्ने कुरा रहेको छ। र यो चाहिँ के हो त भन्दाखेरि यसमा चाहिँ डेटाहरू चाहिँ कसरी इन्टरनल्ली स्टोर हुन्छ भनेर चाहिँ डिस्क्राइब गर्छ भने यो हाम्रो इन्टरनल अथवा फिजिकल स्किमाले, जुनमा चाहिँ के हुन्छ त, इक्जाम्पलको रूपमा चाहिँ हामीले इन्डेक्सेस, त्यसै गरी फाइल स्ट्रक्चरहरू भने। अब लजिकलमा चाहिँ के हुन्छ त? कन्सेप्चुअल पनि भनिन्छ है लजिकललाई। यो स्किमाभित्र चाहिँ के हुन्छ त भन्दाखेरि it define the structure of the database. यसमा चाहिँ अब डेटाबेसको स्ट्रक्चरको कुरा गर्छ होइन। जस्तै अब टेबलहरू भयो, टेबल सँगसँगै अब त्यो टेबलभित्र रिलेसनसिपहरू देखाउने हो कि होइन, के हो, त्यो कुराहरू भयो। र भ्यू अथवा एक्सटर्नल स्किमा भनेको चाहिँ के हो त भन्दाखेरि it provides a user specific perspective of the database होइन। यसमा चाहिँ अब युजरहरूको चाहिँ अब पर्सपेक्टिभहरू के छ, त्यसको आधारमा चाहिँ अब के हुने भयो त, त्यहाँनिर देखाउने भयो। र यो चाहिँ एउटा सिम्पल के छ त, अब यो चाहिँ फिगर रहेको छ होइन, जुन चाहिँ हाम्रो डेटा एब्स्ट्राक्सन पनि भनिन्छ यसलाई। यसमा चाहिँ अब इन्टरनल, लजिकल, भ्यू यो रहेको छ होइन। हामीले यसरी फिगर बनाएर चाहिँ हामीलाई कहिलेकाहीँ अब एक्जाममा सोधिहाल्यो भने चाहिँ हामीले स्किमा भनेको के हो, त्यसपछि गएर डेटाबेस सिस्टमभित्र स्किमा भनेको के हो र स्किमाको तिनवटा आर्किटेक्चर के हुनसक्छ भनेर भन्दाखेरि हामीले यसरी देखाउन सकिन्छ है। डेटाबेसबाट फिजिकल, फिजिकलबाट कन्सेप्चुअल, कन्सेप्चुअलबाट भ्यू होइन, जुन चाहिँ युजरहरूले के गर्छ त, त्यहाँनिर इन्टरेक्ट गर्न पाउँछ, कहाँ गएर त, डेटाबेसभित्र, र डेटाहरूलाई म्यानिपुलेट गर्ने होइन, के के छ अब त्यो सबै कुरा भयो। र टाइप्स अफ डेटाबेस ल्याङ्ग्वेजेस भनेको छ होइन। यो भनेको चाहिँ के हो त भन्दाखेरि यसमा चाहिँ अब डिफ्रेन्ट टाइप अफ डेटाबेसहरू रहेको छ होइन। यसमा चाहिँ डिफ्रेन्ट टाइप अफ डेटाबेसको चाहिँ के हो त भन्दाखेरि ल्याङ्ग्वेजेसहरू रहेको छ। यसमा चाहिँ टोटल चारवटा रहेको छ है। र यो सबै के हो त भन्दाखेरि यो चाहिँ हाम्रो डिफ्रेन्ट ल्याङ्ग्वेजेसहरू रहेको छ डेटाबेसको। सुरुमा रहेको छ डिडिएल, जुनलाई चाहिँ डेटा डेफिनेसन ल्याङ्ग्वेज भन्ने छ। यसमा चाहिँ के गरिन्छ त भन्दाखेरि it defines the structure of the database भनेको छ। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि डिडिएलमा चाहिँ हाम्रो स्ट्रक्चर चाहिँ के हुन्छ त, डिफाइन हुन्छ कहाँनिर, डेटाबेसभित्र। जस्तै अब कमन कमान्ड होइन, अब डेटाबेसभित्र जस्तै अब माइएसक्युएलको कुरा गरेको छ होइन। यो पुरै पार्टमा चाहिँ मैले होइन यहाँनिर माइएसक्युएलमा जब हामीले माइएसक्युएल चलाउँछौँ होइन, कुनै पनि डेटाहरू गर्दाखेरि होइन, र डेटाहरू स्टोर गर्दाखेरि चाहिँ अब त्यहाँनिर चाहिँ कमन कमान्डहरू के के हुन्छ त भन्दाखेरि एउटा क्रिएट हुन्छ होइन, यो चाहिँ क्यापिटल लेटरमै हुन्छ है यिनीहरू चाहिँ। अनि त्यसपछि गएर अल्टर हुन्छ, ड्रप हुन्छ होइन, यस्तो ट्रन्केट हुन्छ। यिनीहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि क्रिएटले चाहिँ के गर्छ त, to create a new table or database होइन। यसले चाहिँ सिम्पली के गर्छ त, नयाँ टेबल बनाउँछ। र अल्टरले चाहिँ के गर्छ त, to modify an existing table। अब यसले चाहिँ के गर्छ त, टेबललाई मोडिफाई गर्ने होइन। अनि ड्रप भनेको छ, ड्रपले चाहिँ के गर्छ त भन्दाखेरि डिलिट अ टेबल अथवा डेटाबेस होइन। र त्यसै गरी ट्रन्केटले चाहिँ के गर्छ त, to remove all record from the table। अब त्यो जस्तै माथिको अब त्यहाँनिर चाहिँ के थियो, स्टुडेन्ट आइडी थियो होइन, त्यसपछि गएर सर्टेन अब एज होला, त्यहाँनिर अब एड्रेस होला, के के होला, यो सबैभित्र डेटा होला होइन। र पुरै यो डेटालाई चाहिँ रिमुभ गर्नको लागि चाहिँ त्यहाँनिर के हुन्छ त, ट्रन्केट भन्ने एउटा त्यहाँनिर कमान्ड रहेको छ र त्यो युज हुन्छ। र इक्जाम्पलको लागि चाहिँ अब यहाँनिर के लिएको छ भन्दाखेरि क्रिएट टेबल भनेको छ है। क्रिएट टेबल भनेपछि के हुन्छ त, त्यहाँनिर अब टेबल बन्छ र त्यो भित्र चाहिँ हाम्रो स्टुडेन्ट भनेर चाहिँ एउटा के भयो त, यो चाहिँ अब यो चाहिँ एउटा इन्टिटी भयो होइन। र यसमा चाहिँ के हुन्छ त भन्दाखेरि अब स्टुडेन्टको चाहिँ के हुन्छ त, अब आइडी हुन्छ स्टुडेन्टको होइन, त्यसै गरी स्टुडेन्टको एज हुन्छ र त्यसै गरी नेम हुन्छ। र त्यसपछि गएर त्यहाँनिर आइडी इन्ट, एज इन्ट, तर यो नेमलाई चाहिँ भ्यारक्यार किन लियो त, अनि 50 लेखेको छ। यो भनेको चाहिँ अब आइडी र एज भनेको के हुन्छ, जहिले पनि इन्टिजरको फर्ममा हुन्छ होइन, नम्बरहरूको फर्ममा, त्यही भएर इन्ट युज गरिन्छ। र भ्यारक्यार भनेको चाहिँ त्यहाँनिर चाहिँ अब स्पेलिङहरू हुन्छ होइन, यो अल्फाबेटहरू भनौँ न। र यो चाहिँ कतिको त भन्दाखेरि साइज चाहिँ 50भन्दा बढी चाहिँ त्यहाँनिर स्टोर गर्न पाइँदैन भनेर एउटा सिम्पल एउटा टेबल क्रिएट गऱ्यो है डिटिएलमा चाहिँ। अब त्यसै गरी अर्को रहेछ अब डिएमएल। डिएमएल भनेको चाहिँ अब डेटा म्यानिपुलेसन ल्याङ्ग्वेज हो। यसमा चाहिँ के गरिन्छ त भन्दाखेरि सिम्पली डेटाभित्र के अरे डेटाहरूलाई चाहिँ के गरिन्छ त, म्यानिपुलेट गर्ने, त्यसपछि रिटाइप गर्ने काम गरिन्छ। जस्तै इक्जाम्पलको लागि कमन कमान्डहरू चाहिँ के के छ त भन्दाखेरि एउटा सिलेक्ट, इन्सर्ट, अपडेट, डिलिट रहेको छ होइन। अब यिनीहरू लेख्ने बित्तिकै, यो भन्ने बित्तिकै बुझिहालिन्छ होइन, यिनीहरू के गर्न खोजेको भनेर। र इक्जाम्पलको रूपमा चाहिँ यहाँनिर के छ त, एसक्युएलभित्र चाहिँ सिलेक्ट गरिन्छ, त्यसपछि गएर स्टार गरिन्छ र फ्रम स्टुडेन्ट्स होइन। अब जुन यो माथि थियो नि, यो स्टुडेन्टको हामीले टेबल बनाएको थियो, त्यहाँनिर स्टुडेन्टमा चाहिँ अब फ्रम स्टुडेन्ट गरेपछि के हुन्छ त, अब त्यहाँनिर insert to student value 1, 20 अनि त्यसपछि गएर हरि भनेको छ। अब यसमा चाहिँ के गरियो त, यसमा चाहिँ हामीले डेटालाई चाहिँ के गरियो त, म्यानिपुलेट गर्ने काम गरियो। भन्नुको मतलब यहाँनिर चाहिँ हामीले अब डेटाहरूलाई चाहिँ त्यहाँनिर चाहिँ अब डेटाहरूलाई चाहिँ स्टोर गऱ्यौँ क्या नर्मली है बुझ्दाखेरि। यही हो हाम्रो डेटा म्यानिपुलेसन ल्याङ्ग्वेजमा होइन। यसमा रिट्राइभ गर्ने, म्यानिपुलेट गर्ने कुराहरू भइहाल्यो। र अर्को छ हाम्रो डिसिएल। डिसिएल भनेको चाहिँ डेटा कन्ट्रोल ल्याङ्ग्वेज हो। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि it control access to data in the database system होइन। जस्तै अब कमन कमान्डहरू चाहिँ के हुन्छ त भन्दाखेरि ग्रान्ट अथवा रिभोक। अब ग्रान्ट गऱ्यो भने चाहिँ युजरहरूलाई चाहिँ के गर्छ त, एक्सेस दिन्छ भने अब रिभोक गऱ्यो भने चाहिँ त्यहाँ त्यति बेला चाहिँ अब एक्सेस चाहिँ के हुन्छ त, रिमुभ हुन्छ। कसको त भन्दाखेरि युजरहरूको है। र इक्जाम्पलको लागि चाहिँ अब grant select on student to user one भनेर दिएपछि अब त्यहाँनिर ल यस्तै यसकै इक्जाम्पल लिन सकिन्छ। अब युजर वानलाई चाहिँ मात्रै त्यहाँनिर एक्सेस दिएपछि अब युजर वानले मात्रै के गर्न पाउने भयो त, त्यहाँनिर हाम्रो त्यो डेटाबेसभित्र भएको डेटालाई चाहिँ म्यानिपुलेट गर्न पाउने भयो, कन्ट्रोल गर्न पाउने भयो होइन, यो डिसिएलको ल्याङ्ग्वेजको हिसाबले त्यही हो। र त्यसपछि गएर अर्को छ हाम्रो टिसिएल। टिसिएल भनेको चाहिँ ट्रान्जेक्सन कन्ट्रोल ल्याङ्ग्वेजेस रहेको छ। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि it manages transactions भन्नुको मतलब a series of operation perform as a single unit of work भनेको छ है यो भनेको चाहिँ है। अब त्यसपछि गएर कमन कमान्ड चाहिँ के छ त भन्दाखेरि एउटा कमिट हुनसक्छ, अर्को रोल ब्याक हुनसक्छ, अर्को चाहिँ सेभ पोइन्ट हुनसक्छ। र यसमा चाहिँ के हुन्छ त भन्दाखेरि save the transaction, undo the transaction, त्यसै गरी set a point to which you can roll back होइन। मतलब यो सेभ पोइन्ट भनेको चाहिँ अब केलाई चाहिँ रोल ब्याक गर्ने हो, त्यो पोइन्टमा चाहिँ गएर के भन्छ सेट गर्ने काम हो। जस्तै अब इक्जाम्पलको लागि चाहिँ हाम्रो एसक्युएलमा चाहिँ बिगिन गरेछ, त्यसपछि गएर update student set age 21 बनाएको छ। अघि नै यहाँनिर माथि कति थियो, एज 20 थियो भने अब 21, मतलब यो चाहिँ के गर्यो त भन्दाखेरि सेट अ पोइन्ट गर्यो होइन। यहाँनिर चाहिँ अब अपडेट गऱ्यो, त्यसपछि गएर स्टुडेन्टमा सेट एज गरेर 21 गरेपछि अब त्यो 20 चाहिँ केमा चेन्ज हुन्छ त, हाम्रो यहाँनिर 21मा चेन्ज हुन्छ। र त्यसपछि गएर where ID equals to 1 होइन। आइडी के थियो त यहाँनिर, स्टुडेन्ट आइडी 1 थियो र उसको चाहिँ अब के हुने भयो त, 20को ठाउँमा अब एक वर्षपछि त त्यो स्टुडेन्टको एज बढ्छ र त्यही भएर त्यहाँनिर 21 इन्क्लुड गरियो है। र त्यसपछि गएर कमिट गर्यो। कमिट भन्नुको मतलब अब सेभ the transaction है। ट्रान्जेक्सन भन्ने यहाँनिर पैसाको कुरा गरेको होइन कि त्यो डेटालाई चाहिँ अब स्टोर गर्ने नगर्ने भन्ने कुरा रहेको छ है। र अर्को यहाँनिर कन्सेप्चुअल डेटा मोडलिङ होइन। अब डेटा मोडलिङको कन्सेप्चुअलको कुरा गर्नुपर्दाखेरि चाहिँ it is a blueprint that shows the main entities, their attribute and the relationship between them so that is easy for user and stakeholder to understand, होइन। अब कन्सेप्चुअल, अब डेटा मोडलिङको कन्सेप्ट चाहिँ के हो त भन्दाखेरि मेन भनेको चाहिँ यो चाहिँ एउटा ब्लु प्रिन्ट हो, जुनले चाहिँ मेन चाहिँ इन्टिटी र एट्रिब्युटको कुरा गर्छ र यसले चाहिँ रिलेसनसिप पनि देखाउँछ तिनीहरू बिच, ताकि हाम्रो युजर र स्टेक होल्डरहरूले चाहिँ के गर्न सक्छ त, इजिली बुझ्न सक्छ। र why it is critical, र यो किन क्रिटिकल हुनसक्छ त भन्दाखेरि because it lay the foundation for designing a well structured, efficient and accurate database system। र यो चाहिँ किन क्रिटिकल हुन जान्छ त भन्दाखेरि जब हामीले डेटालाई चाहिँ वेल स्ट्रक्चर गरिन्छ, त्यसै गरी इफिसियन्ट, होइन, डेटाहरूलाई चाहिँ इफिसियन्ट गर्नेदेखि लिएर एकुरेट तरिकाले चाहिँ हामीले डेटाहरूलाई स्टोर गर्ने भएको कारणले चाहिँ अब जस्तै अब यो commit, roll back, save point, होइन, यिनीहरू त ग्रान्ट, रिभोक, यिनीहरू त हामीले अब जस्ट अलिकति क्रिटिकल हुन गयो नि त, होइन। हो, यस्तो कुराहरू रहेको छ भने अब पर्पज अफ डेटा मोडलिङ। अब डेटा मोडलिङको पर्पज चाहिँ के हो त भन्दाखेरि to create a clear and concise representation of data for stakeholder, to serve as a blueprint for database design है। र यही कुरा भयो यहाँनिर। अब स्टेक होल्डरहरूलाई चाहिँ के गर्ने त, डेटाहरू चाहिँ अब क्लियर वेमा, कन्साइज वेमा चाहिँ रिप्रेजेन्ट गर्नको लागि, त्यसै गरी अब ब्लु प्रिन्टको रूपमा चाहिँ सर्भ गर्नको लागि, होइन, डेटाबेस डिजाइन गरिन्छ। र त्यसपछि गएर यो चाहिँ हाम्रो डेटा मोडलिङभित्रको कुरा भयो। र इम्पोर्टेन्स किन छ त यो डेटा मोडलिङ भन्दाखेरि data model are crucial for ensuring data integrity and supporting complex system like decision support and business intelligence system भनेको छ, होइन। त्यही भएर र relationship between data model and SDLC भनेको छ, जुन चाहिँ हाम्रो त्यही प्लानिङ, एनालाइसिस, यही कुराहरू रहेको छ, होइन। कहिलेकाहीँ चाहिँ हामीलाई एक्जाममा डेटाबेस मोडलिङ भनेको के हो, यो किन इम्पोर्टेन्ट छ र त्यसपछि गएर यसमा चाहिँ अब रिलेसनसिप देखाउ कोसँग त, एसडिएलसीसँग भनेर भन्यो भने चाहिँ त्यो केसमा चाहिँ अब हामीले के गर्नुपर्छ त, planning, analysis, design, implementation, maintenance भन्ने कुराहरूलाई इन्क्लुड गरेर चाहिँ हामीले के गर्नुपर्छ त, यो माथिको ल्याङ्ग्वेजेसहरूलाई पनि इन्क्लुड गरेर, होइन, प्लानिङमा चाहिँ अब हामीले कसरी राम्रोसँग के अरे डेटाबेसलाई म्यानेज गर्न सकिन्छ, होइन, कसरी क्रिएट गर्न सकिन्छ टेबल, कसरी डेटाहरूलाई म्यानिपुलेट गर्न सकिन्छ, होइन, यो सबै कुराहरू चाहिँ हामीले अब मिलाएर चाहिँ के गर्नुपर्छ त, यहाँनिर हामीले त्यसरी डिस्क्राइब गर्नुपर्छ। र यो कुरा चाहिँ मैले डिस्क्राइब गरेको छैन है, यो चाहिँ हामीले इजिली डिस्क्राइब गर्न सकिन्छ। त्यही भएर अब deliverables and outcome of conceptual data model, होइन। अब जब एउटा कन्सेप्ट खालको चाहिँ एउटा डेटा मोडल अब बनाइसकेपछि त्यसको चाहिँ डेलिभर र आउटकम चाहिँ के हुन जान्छ त भन्ने कुरा रहेको छ। डेलिभरमा चाहिँ हाम्रो इआर डायग्राम, त्यसै गरी लिङ्क बिट्विन the data, त्यसै गरी प्रोसेस एन्ड लजिकल मोडलहरू हुन्छ। अब्जेक्ट चाहिँ के हुन्छ त भन्दाखेरि कन्सेप्चुअल डेटा मोडलको चाहिँ डेलिभर गर्दाखेरि अब्जेक्ट चाहिँ के हुन्छ त भन्दाखेरि to understand the process of gathering data requirement for conceptual data modeling, learning the top down and bottom up approaches to data modeling, identifying key question and techniques for effective data modeling। अब यो भनेको चाहिँ अब्जेक्टिभमा चाहिँ के हुने भयो त भन्दाखेरि अब डेटाहरूलाई चाहिँ त्यही ग्यादर गर्ने, होइन, त्यसपछि गएर अब डेटाहरूलाई चाहिँ अब टप टु बटम, त्यसै गरी बटम टु टप एप्रोचेसमा चाहिँ के भन्छ, डेटा मोडलहरूलाई चाहिँ बुझ्ने, त्यही अनुसारले पढ्ने कुराहरू भयो, होइन। लर्निङ भनेको छ अन्डरस्ट्यान्डिङ गर्ने कुराहरू भयो। अनि आइडेन्टिफाइङ, होइन, केही केही कुराहरू चाहिँ त्यहाँनिर इस्यु भयो भने चाहिँ त्यसलाई चाहिँ क्वेसनिङ गर्नेदेखि लिएर त्यो कुराहरू कसरी बनायो त त्यो डेटालाई चाहिँ भन्ने कुराहरू, त्यो टेक्निकहरूको कुराहरू रहेको छ है। र त्यसै गरी अब यहाँनिर अर्को टुलहरू चाहिँ के के हुनसक्छ त भन्दाखेरि इन्टरभ्यू, सर्भेस, त्यसै गरी अब्जर्भेसन, एक्जिस्टिङ डकुमेन्टेसनहरूलाई चाहिँ आधार मानेर चाहिँ हामीले के गर्न सकिन्छ त, यसरी टुलहरू युज गरेर चाहिँ हामीले डेलिभर दिन सकिन्छ र है। र यसै गरी अब gathering information for conceptual data modeling learning भनेर चाहिँ, होइन, दुइटा रहेको छ, टप डाउन एप्रोचेस र बटम डाउन एप्रोचेस, होइन, जुन चाहिँ यो पार्टको कुरा गरेको है। यसमा चाहिँ अब टप डाउन एप्रोचेसमा चाहिँ के हुन्छ त भन्दाखेरि डेलिभर डिराइभ नहुनु पनि यहाँ understanding the from simply view of focusing overall goal, breaking down relationship, top down approach। Yes top down एप्रोचेसमा चाहिँ के हुन्छ त भन्दाखेरि अब यसमा चाहिँ बिजनेस रुलको कुराहरू रहेको छ, होइन। बिजनेस रुल चाहिँ हामीले जब युनिट 5 पढ्छौँ, त्यसमा चाहिँ अलिक डिटेलली रहेको छ है। बिजनेस रुलमा चाहिँ के के हुनुपर्छ, के के हुन हुँदैन, होइन। जुनमा चाहिँ अब यसमा चाहिँ टप डाउन एप्रोचेसको कुरा गर्नुपर्दाखेरि चाहिँ अब बिजनेसहरूलाई चाहिँ अन्डरस्ट्यान्ड गर्ने, त्यसै गरी, होइन, अब त्यो चाहिँ अब इन्फर्मेसनको रूपमा मात्रै होइन कि त्यसलाई चाहिँ टप डाउन एप्रोचेसबाट नै के गर्ने त, हाई लेभलबाट नै सिस्टमलाई चाहिँ फोकस गरेर, होइन, बिजनेसको रिक्वायरमेन्ट के हो, त्यसै गरी प्रोसेसहरू, होइन, ओभरअल गोल के हो बिजनेसको, त्यसपछि गएर तिनीहरूलाई ब्रेकिङ गरेर चाहिँ के गर्ने त, स्मलर इन्टिटिज र रिलेसनसिपमा चाहिँ बनाएर चाहिँ त्यसरी रिलेसन देखाएर चाहिँ के गरिन्छ त, हामीले बिजनेस के भन्छ, अब बिजनेसको चाहिँ एउटा मेन गोललाई चाहिँ फोकस गरिन्छ। कसरी त? टप डाउन एप्रोचेसबाट है। र इक्जाम्पलको लागि चाहिँ यहाँनिर "A purchase data model for an industry or application area is often based on a top down approaches" भनेको छ, होइन? अब त्यसै गरी बटम अप एप्रोचेसमा चाहिँ के हुन्छ भन्दाखेरि it begins by identifying existing data, होइन? यसमा चाहिँ अब बटमबाट चाहिँ हेर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यसमा चाहिँ अब एक्चुली के हुन्छ त भन्दाखेरि प्रुफको आधारमा चाहिँ हामीले के गरिन्छ त, बटम अप एप्रोचेस हेरिन्छ। केमा? जब हामीले डेटा मोडलिङ गरिन्छ है। र यसमा चाहिँ अब डेटा मोडलिङलाई चाहिँ के गरिन्छ त भन्दाखेरि ग्यादर गर्ने र त्यसै गरी लर्निङ गर्ने है। म यो कुरालाई नै यहाँनिर के गरेको छ त, इजी अलिक डिस्क्राइब गरेको छ है। र बटम अप एप्रोचेसमा चाहिँ अब फ्याक्ट कुराहरू, होइन, प्रुफको आधारमा भन्नुको मतलब चाहिँ फाइलहरू भयो, फर्महरू भयो, रिपोर्टहरू भयो, होइन? त्यसै गरी डेटाबेस आफैमा भयो र यस्तो सबै कुराहरूलाई चाहिँ के गर्छ त, बटम अप एप्रोचेसबाट हेरिन्छ। र अर्को टपिक रहेको छ हाम्रो इआर मोडलिङ। र इआर मोडलिङ चाहिँ अब सिम्पली यसमा चाहिँ अब इआर मोडलिङहरूको कुराहरू रहेको छ, होइन? र त्यसै गरी हाम्रो भिडियो यहाँनिरै इन्ड हुन्छ है। लास्ट हाम्रो यही रहेको छ। त्यसपछि गएर हाम्रो युनिट 3 पनि सकिन्छ। ल, अब इआर मोडलिङ के हो त भन्दाखेरि इन्टिटी रिलेसनसिप हो। इन्टिटी रिलेसनसिपमा चाहिँ के हुन्छ त भन्दाखेरि, इन्टिटी रिलेसनसिप भनेको चाहिँ के हो त भन्दाखेरि इआर मोडलिङ पढ्दाखेरि चाहिँ entity relationship is a visual representation of the entities, attributes and relationship in a database. It helps in designing conceptual data model before building the database, होइन? अब यो इआर मोडल, यो इआर भनेको चाहिँ के हो त, होइन? यो इन्टिटी रिलेसनसिप भनेको त के हो त भन्दाखेरि एउटा भिजुअल रिप्रेजेन्टेसन हो, जुनमा चाहिँ के हुन्छ त, इन्टिटिज हुन्छ, एट्रिब्युट्स हुन्छ र त्यसै गरी रिलेसनसिप हुन्छ। को बिच त? यही इन्टिटिज बिच, होइन, एट्रिब्युट बिच। र यो चाहिँ कहाँनिर हुन्छ त? डेटाबेसभित्र। यसले चाहिँ के गर्छ त? डिजाइनिङ गर्न हेल्प गर्छ। केलाई? कन्सेप्चुअल डेटा मोडललाई चाहिँ के गर्छ त? डिजाइनिङ गर्नलाई चाहिँ हेल्प गर्छ बिफोर बिल्डिङ the database है। डेटाबेसलाई बिल्ड गर्नुभन्दा अगाडि चाहिँ कन्सेप्ट डेटा मोडलको चाहिँ कसरी डिजाइन गर्ने भन्ने कुरा चाहिँ हाम्रो इआर मोडलिङले हेल्प गर्छ। र बेसिक कम्पोनेन्ट के हुन्छ त हाम्रो यो इआर मोडलिङभित्र भन्दाखेरि इन्टिटिज हुन्छ, जुनलाई चाहिँ अब्जेक्ट हुनसक्छ, त्यसमा पर्सन नेम हुनसक्छ, होइन, जे पनि हुनसक्छ। र त्यसै गरी एट्रिब्युटमा चाहिँ के हुन्छ त भन्दाखेरि प्रपर्टिज अफ इन्टिटिज। भन्नुको मतलब यही इन्टिटिजको चाहिँ के हो त, प्रपर्टीहरू चाहिँ के हुन्छ त, इन्क्लुड गरिएको हुन्छ। जस्तै अब नेम, त्यहाँनिर पर्सन भन्ने बित्तिकै अब उसको, होइन, फ्यामिलीको कुराहरू हुनसक्छ, त्यहाँनिर नेम हुनसक्छ, उसको आफ्नै के जब हो, जब हुनसक्छ। यो सबै के हो त, अब प्रपर्टीभित्र आयो भने। अब रिलेसनसिप भनेको चाहिँ अब एसोसिएसन बिट्विन इन्टिटिज भनेको छ। भन्नुको मतलब अब त्यहाँनिर अब के अरे पर्सन छ, त्यहाँनिर अब्जेक्ट छ भने यिनीहरू बिचमा अब के छ त, रिलेसन, होइन? हो, त्यस्तो कुराहरूलाई चाहिँ हाम्रो रिलेसनसिपले जनाउँछ। र इआर मोडलिङको चाहिँ अब बेसिक इआर नोटेसनहरू चाहिँ यस्तो रहेको छ, होइन? जुनमा चाहिँ इन्टिटी चाहिँ हाम्रो यसरी रेक्टेङ्गल्समा हुन्छ भने एट्रिब्युटलाई चाहिँ हामीले सर्कल गरिन्छ, होइन? अनि त्यसै गरी अब विक इन्टिटी हो भने चाहिँ त्यहाँनिर यसरी डबल हामीले रेक्टेङ्गल युज गरिन्छ भने की एट्रिब्युट हो भने चाहिँ त्यसलाई चाहिँ हामीले यस्तो गरेर के अरे यो ओभल सेप दिएर चाहिँ यहाँनिर केही शब्द लेखेर चाहिँ त्यसलाई चाहिँ हामीले अन्डरलाइन गरिन्छ, होइन? र त्यसै गरी अब एसोसिएटिभ रहेको छ, होइन? र यो सबै कुराहरू हामीले राम्रोसँग हेर्न सकिन्छ। र यो चाहिँ यिनीहरू नै यस्तै रहेको छ है। यिनीहरूलाई चाहिँ म डिस्क्राइब गरेर राखिनँ। यिनीहरू चाहिँ अब खासै इम्पोर्टेन्ट भन्दा पनि अब त्यति युज भएको जस्तो चाहिँ लाग्दैन, होइन? यिनीहरू कुनै कुनै चाहिँ यिनीहरू चाहिँ, होइन, यिनीहरू चाहिँ युज हुन्छ बढी, यो पार्टहरू चाहिँ बढी युज हुन्छ, होइन? एट्रिब्युटहरू पनि युज हुन्छ। र त्यसै गरी अब हामी यहाँ यो इन्टिटिजको कुरा गर्छौँ है। यहाँनिर इन्टिटिज भनेको चाहिँ के हो त भन्दाखेरि an entities is a person, place, object, event about which an organization wishes to maintain data. अब यहाँनिर इन्टिटिज भनेको चाहिँ के हो त भन्दाखेरि यसमा चाहिँ इन्टिटिज भनेकै कि त पर्सन, कि त अब्जेक्ट, कि त प्लेस, जुनको चाहिँ इभेन्टको कुरा गर्छ। के गर्छ त, कसले गर्छ त भन्दाखेरि यो चाहिँ अर्गनाइजेसनले गर्छ। किन भन्दाखेरि टु मेन्टेन the data. जस्तै इक्जाम्पलको लागि अब पर्सन लिएको छ है। पर्सनको कुरा गर्नु पर्दाखेरि चाहिँ त्यहाँनिर इम्प्लोइको कुरा हुनसक्छ। यो कसले ह्यान्डल गर्छ त? इम्प्लोइ भन्ने बित्तिकै कसलाई इम्पोर्टेन्ट हुन्छ त? यो चाहिँ अर्गनाइजेसन अथवा बिजनेस अर्गनाइजेसनहरूलाई चाहिँ के हुन्छ, इम्पोर्टेन्ट हुन्छ। त्यहाँनिर चाहिँ इम्प्लोइको स्यालेरीको कुराहरू आउँछ, होइन? इम्प्लोइ आइडीको कुराहरू आउँछ, इम्प्लोइहरूले काम गरेको छ कि छैन, को एब्सेन्ट भएको छ, होइन? त्यहाँनिर को चाहिँ बिरामी भएको छ, को चाहिँ बिरामी भएको छैन भन्ने कुरा। अनि अब त्यहाँनिर प्लेसेस अब्जेक्टको कुरा गर्दाखेरि चाहिँ अब प्रडक्टहरू हुनसक्छ, होइन? त्यसै गरी अब स्टुडेन्टहरू भनेको छ यहाँनिर। It's type versus instance, होइन? अब यसको टाइप र इन्स्ट्यान्टको कुरा गर्नु पर्दाखेरि चाहिँ टाइपमा चाहिँ a collection of entities that share कमन प्रोपर्टी होइन। यसमा चाहिँ अब केही कमन प्रोपर्टीहरू सेयर गर्छ भने चाहिँ कलेक्सन अफ इन्टिटी चाहिँ त्यो भयो टाइपमा चाहिँ भने इक्जाम्पलको लागि चाहिँ हाम्रो कस्टमर लिन सकिन्छ। इन्स्टेन्समा चाहिँ के हुन्छ त भन्दाखेरि a single occurrence of an entity type like a specific के अरे कस्टमर भनेको छ, जस्तै राम होइन। अब यहाँ इन्स्ट्यान्टमा चाहिँ के हुन्छ त भन्दाखेरि सिङ्गल इन्टिटी होइन, सिङ्गल इन्टिटी जुन चाहिँ के हो त एउटा एकचोटि मात्रै अकर गर्छ होइन, त्यो चाहिँ के हो त त्यसलाई चाहिँ हाम्रो के भनिन्छ त इन्स्ट्यान्ट भनिन्छ। जस्तै इक्जाम्पलको लागि चाहिँ एउटा मान्छेको नाम हुनसक्छ है। र त्यसपछि गएर नेमिङ र गाइडलाइन्स भनेको चाहिँ अब यो इन्टिटीलाई चाहिँ हामीले कसरी नेमिङ गर्न सक्छ होइन। जब हामीले यो इन्टिटी क्रिएट गरिन्छ नि, यो इन्टिटी क्रिएट गर्दाखेरि चाहिँ हामीले कसरी नेमिङ गर्न सकिन्छ होइन। यो भित्र जब हामीले लेखिन्छ नि केही कुराहरू, कस्टमर नेम हुनसक्छ, जे नि हुनसक्छ होइन। हो त्यतिखेर चाहिँ के भनेको त भन्दाखेरि नेमिङ गर्दाखेरि चाहिँ use singular noun like customers। त्यसै गरी हामीले चाहिँ के गर्नुपर्छ त भने भन्दाखेरि यहाँनिर चाहिँ सिङ्गुलर नाउन युज गर्नुपर्छ जब हामीले नेमिङ गर्छ केलाई, इन्टिटिजलाई। भन्नुको मतलब त्यहाँनिर हामीले कस्टमर लेख्नुपर्छ, त्यहाँनिर हामीले कस्टमर्स भनेर लेख्न हुँदैन है, कस्टमरहरू भनेर लेखिँदैन, बुझ्नुभयो नि होइन। र त्यसै गरी अब describe a specific to the organization भन्नुको मतलब अर्गनाइजेसनले चाहिँ बुझ्ने खालको हुनु पऱ्यो। त्यहाँनिर कस्टमर नभनिकन त्यहाँनिर अरू भन्यो भने चाहिँ हुँदैन। त्यसै गरी अर्को रहेको छ use concise name not hard भनेको छ होइन। यसको मतलब चाहिँ अब हामीले केही एउटा सजिलो जस नर्मली बुझ्नु पर्दाखेरि चाहिँ सजिलो नाम चाहिँ लेख्नुपर्छ क्या। जस्तै अब रजिस्ट्रेसन भनेर लेख्नुपर्छ हामीले, त्यहाँनिर स्टुडेन्ट अन्डर स्कोर त्यसपछि गएर registration underscore for dot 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 होइन, यसको लागि यो पर्पजको लागि भनेर चाहिँ त्यहाँनिर हामीले त्यसरी नेमिङ कहिले पनि गर्न हुँदैन जब हामीले इन्टिटी क्लियर गर्छ के अरे क्रिएट गर्छौँ है। र यही रहेको छ। अब एट्रिब्युट्स, अब एट्रिब्युट्सको कुरा गर्नु पर्दाखेरि चाहिँ यिनीहरू पार्ट रहेको छ होइन, एट्रिब्युटहरू होइन, यो मल्टिभ्यालुड डिराइभ यिनीहरू रहेको छ। यसको चाहिँ कुरा गर्नु पर्दाखेरि चाहिँ an attribute is a property हो है। यहाँनिर प्रपरली भएछ, त्यही भएर म कन्फ्युज भएको छु किन अड्किएँ भने यहाँ प्रपर्टी हुन्छ है, यहाँनिर मिलाउनु होला। Property of an entity that is of interest to the organization भन्नुको मतलब यहाँनिर अब यो एट्रिब्युटहरू भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि एउटा अर्गनाइजेसनमा यहाँनिर माथि कुरा गर्दाखेरि चाहिँ अर्गनाइजेसनले के गर्छ, इन्टिटीमा पर्सनहरूको चाहिँ के गर्छ त विशेष गर्छ के कुरा, डेटालाई मेन्टेन गर्ने। र कस्तो डेटालाई मेन्टेन गर्ने त भन्दाखेरि त्यो इन्ट्रेस्टको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो एट्रिब्युटमा गरिन्छ। र त्यो चाहिँ के हो त इम्प्लोइमाथि हामीले इन्क्लुड गऱ्यौँ होइन, हामीले यहाँनिर जब हामीले नेमिङ गर्दाखेरि चाहिँ हामीले इम्प्लोइ अथवा कस्टमर भनेर लेखेपछि अब यहाँनिर के हुन्छ त इम्प्लोइ आइडी, त्यसै गरी कस्टमर आइडी होइन, अथवा स्टुडेन्ट भनेर माथि डिस्क्राइब गरेको छ यहाँनिर भने अब त्यहाँनिर चाहिँ हाम्रो यहाँनिर एट्रिब्युटमा चाहिँ स्टुडेन्ट नेम हुनसक्छ अथवा एसटिडी अन्डर स्कोर नेम पनि हुनसक्छ है, यो हुनसक्छ। र त्यसै गरी अब यसलाई चाहिँ नेमिङ र गाइडेन्स कुरा गर्नुपर्दाखेरि चाहिँ कसरी गरिन्छ त भन्दाखेरि युज नाउन्स, यसमा चाहिँ नाउनहरू युज गर्ने, जस्तै कस्टमर आइडी, प्रडक्ट प्राइस भनेर युज गर्ने है। र त्यसै गरी use single value like customer ID भनेको छ। अब यसमा चाहिँ कस्टमर जस्तै अब सिङ्गल भ्यालु युज गर्ने भनेको छ कि कस्टमर आइडी भनेर युज गर्ने, त्यहाँनिर चाहिँ अब कस्टमर्स आइडी होइन, त्यसपछि गएर यसरी ड्यास गरेर फेरि कस्टमर आइडी भनेर अनि फेरि त्यहाँनिर अब सर्टेन केही कुराहरू चाहिँ लेख्नु भएन होइन। If meaningful components is required then we can use employee name भनेको छ। अब यदि त्यहाँनिर केही के अरे अब त्यहाँनिर चाहिँ होइन अब हामीलाई मिनिङफुल कम्पोनेन्ट्स चाहियो अरे होइन, एट्रिब्युट गर्दाखेरि चाहिँ जब हामीलाई एकदम मिनिङफुल नेम चाहियो भने चाहिँ जस्तै अब इक्जाम्पलको लागि चाहिँ हामीले इम्प्लोइ नेमको कुरा गरौँ होइन। जब हामीले इम्प्लोइ क्रिएट गरिन्छ यहाँ इन्टिटीमा हामीले इम्प्लोइ क्रिएट गरिसकेपछि इम्प्लोइ आइडी लेखिन्छ। र त्यसै गरी अब इम्प्लोइको चाहिँ अब पुरा नाम चाहियो भने त्यतिखेर चाहिँ के हुन्छ त इम्प्लोइ नेम हुन्छ यहाँनिर होइन। ल यो एउटा डेटाबेस भयो अरे, यहाँनिर के हुन्छ त इम्प्लोइ नेम हुन्छ यो पार्टमा, त्यसै गरी फर्स्ट नेम, त्यसै गरी लास्ट नेम हुन्छ है, यो पार्ट हुन्छ, यसरी हुन्छ है एट्रिब्युट्समा। अब यहाँनिर केही सुपर टाइप्स र अर्को सब टाइप्स रहेको छ। यो अन्तर्गत चाहिँ के हुन्छ त भन्दाखेरि सुपर टाइप भनेको चाहिँ a generic entity that can be divided into sub types भनेको छ। इक्जाम्पलको रूपमा चाहिँ अब पर्सन, अब सुपर टाइप भनेको चाहिँ के हो त भन्दाखेरि एउटा जेनेरिक इन्टिटी हो होइन, तर त्यसलाई चाहिँ के गर्न सकिन्छ त सब टाइपमा चाहिँ हामीले डिभाइड गर्न सकिन्छ भने चाहिँ त्यो चाहिँ के हो त अब सुपर टाइप भनेर बुझ्न सकिन्छ। जस्तै पर्सन भन्ने बित्तिकै त्यो स्टुडेन्ट पनि हुनसक्छ, त्यो स्टुडेन्ट वुमेन पनि हुनसक्छ र त्यो स्टुडेन्ट टिचर पनि हुनसक्छ। जस्तै इक्जाम्पलको लागि अब जस्ट इक्जाम्पलको लागि अब मलाई लिनु होइन, तर यहाँनिर चाहिँ अब स्टुडेन्ट ठिकै छ, यहाँनिर मेन हुन्छ होइन, यहाँनिर टिचर हुन्छ होइन।
हजुरहरूलाई पढाएको छु नि त, त्यही भएर होइन। अब सब टाइपमा चाहिँ के हुन्छ त भन्दाखेरि specialized entity that inheritance property from the super type भन्नुको मतलब अब यो सबै के हो त हाम्रो? यो सबै सब टाइप हो र सब टाइपले चाहिँ के गर्छ त? इनहेरिट गर्छ। इनहेरिट भनेको हामीले जावामा जब पढाएको थियौँ नि, इनहेरिटेन्सको कुरा गर्दाखेरि इनहेरिटेड गर्छ भन्नुको मतलब चाहिँ हाम्रो सुपर टाइपसँग चाहिँ के गर्छ त? इनहेरिटेड गर्छ भन्नुको मतलब यसको कुराहरू चाहिँ के हुन्छ त? यहाँभित्र इन्क्लुड हुन्छ भनेको है। र अब बिजनेस रुल रहेको छ। यो बिजनेस रुल चाहिँ अब अहिले यो हामीले अलिअलि पढे पनि यो चाहिँ युनिट 5मा चाहिँ अलि धेरै छ जस्तो लाग्छ मलाई होइन। बिजनेस रुलमा चाहिँ अब यसमा चाहिँ के हो त भन्दाखेरि स्पेसिफिक गाइडलाइन्स हो होइन, जुनले चाहिँ के गर्छ त? गभर्न गर्छ, मतलब गभर्न्स how business operate होइन। बिजनेसहरूलाई चाहिँ कसरी अपरेट गर्ने भनेर चाहिँ एउटा गाइडलाइन्स हो, अरू केही नै होइन होइन। यसमा चाहिँ चारवटा हुन्छ मेनली। एउटा इन्टिटी इन्टिग्रिटी हुन्छ, अर्को रेफरेन्टल इन्टिग्रिटी कन्सट्यान्ट हुन्छ, त्यसै गरी डोमेन्स हुन्छ र त्यसै गरी ट्रिगरिङ अपरेसन्सहरू हुन्छ होइन। यो चाहिँ हजुरले यसरी सर हेर्दा हुन्छ होइन। यसमा चाहिँ नर्मली के हुन्छ त भन्दाखेरि it ensure that each row in the table can be unique identified होइन, भ्यालु क्यानट बी नल। यसमा चाहिँ अब युनिक नेमहरू हुनु पऱ्यो होइन। त्यसपछि गएर भ्यालुहरू चाहिँ त्यहाँनिर नल हुनु भएन होइन। र एभ्री रेकर्ड चाहिँ के हुनुपर्छ त? अलिकति फरक हुनुपर्छ। कोसँग त? अरूहरूकोसँग है, एउटै हुन जानु भएन। र त्यसै गरी अब यिनीहरू रहेको छ। यसमा चाहिँ अब मेन्टेन गरिन्छ होइन रिलेसन। अब त्यो कस्टमर आइडीसँगै अब कस्टमरको प्रडक्ट के हो, त्यो कुराहरूलाई चाहिँ अब कहिले उसले बिलिङ गरेको थियो होइन, यस्तो कुराहरू चाहिँ केमा पर्छ त? यो भित्र पर्छ है। र त्यसै गरी डोमेन्समा चाहिँ अब it defines the अब column value specifying the data types and value range भनेको छ है। र त्यसै गरी ट्रिगरिङ अपरेसनमा चाहिँ अब यहाँनिर चाहिँ it is a के त special rule that automatically execute when certain event happen in database है। यस्तै कुराहरू रहेको छ। यो हामीले सर पढ्न सकिन्छ। यो चाहिँ अलिक डिटेलली चाहिँ जब हामी मेन्टेनेन्सको कुरा आउँछ त्यतिखेर छ कि जस्तो लाग्छ होइन, युनिट 5तिर। अब इक्जाम्पलको रूपमा चाहिँ हामीले यहाँनिर लिन सकिन्छ होइन, each account must have a unique account number होइन। यो चाहिँ ब्याङ्कको इक्जाम्पल लिन सकिन्छ हामीले। हरेक के हुन्छ त? एकाउन्टको चाहिँ एकाउन्ट नम्बर युनिक हुनुपर्छ होइन, चाहे त्यो लास्ट थ्री डिजिट होस्, चाहे फोर डिजिट होस्, चाहे टु डिजिट होस्, चाहे के भन्छ अब पुरै होइन, अब वान डिजिट त हुन सक्दैन। अब अर्को चाहिँ अब withdrawal must reference to valid account होइन। अब विथड्रल जब विथड्रल गरिन्छ त्यतिखेर चाहिँ के हुनुपर्छ त? एउटा भ्यालिड एकाउन्ट हुनुपर्छ होइन। त्यसै गरी एमाउन्ट चाहिँ अब न्युमेरिक चाहिँ के हुनुपर्छ त? जेरोभन्दा माथि हुनुपर्छ। जेरोभन्दा तल, जेरोभन्दा मुनि भयो भने त त्यो त के हुन्छ त? अब जेरोभन्दा मुनि भयो भने त त्यो त अब भ्यालिड हुँदैन होइन। त्यहाँनिर चाहिँ अब विथड्र फेल हुनसक्छ होइन। त्यही हो, rejected withdraw if amount is less than यही कुरा भनेको छ होइन। यदि जेरोभन्दा मुनि भयो भने चाहिँ त्यो चाहिँ अब के हुनु पऱ्यो त? रिजेक्ट गर्नु पऱ्यो त्यतिखेर विथड्रललाई चाहिँ है। र त्यसै गरी अब यसको बेनिफिटको कुराहरू रहेको छ होइन। Faster application development with few error होइन। अब यसले गर्दाखेरि चाहिँ एप्लिकेसनहरू चाहिँ अब एप्लिकेसन डेभलपमेन्टहरू चाहिँ फास्टर हुन भनेको छ होइन। यही कुरालाई चाहिँ अब बुझ्न सकिन्छ होइन। यो हामीले जब यो बिजनेस रुल हामीले फलो गऱ्यो भने चाहिँ के हुने भयो त? त्यहाँनिर हामीले युनिक नम्बर हुनु पऱ्यो भनेर त्यहाँनिर थाहा भइसकेपछि चाहिँ अब यसले गर्दाखेरि के हुने भयो त? त्यहाँनिर चाहिँ फास्टर हुने भयो, केही इररहरू चाहिँ हुनु भएन त्यहाँनिर होइन, इररहरू चाहिँ कम हुने भयो। र त्यसै गरी अब reduce maintenance effort and cost होइन। अब यहाँनिर केही एकाउन्ट नम्बरहरू त्यहाँनिर मिसम्याच हुन पाएन होइन। त्यही भएर यस्तो कुराहरू रहेको छ जुनले गर्दा चाहिँ इफोर्ट र कस्टको कुराहरू आउँछ फेरि होइन। जब ब्याङ्किङको कुराहरू रिलेटेड केही इस्यु भयो भने चाहिँ होइन, एकाउन्ट नम्बर सम्बन्धी, एकाउन्ट नेम सम्बन्धी होइन। त्यसै गरी इन्सुर कन्सटेन्ट इन्फोर्समेन्ट एन्ड यो इन्टिग्रिटी भनेको छ होइन। त्यसै गरी अब facilitates end user involvement in system design होइन। त्यसै गरी अब इन्ड युजरहरूलाई चाहिँ इन्भल्भ गराउनको लागि चाहिँ सिस्टम डिजाइनलाई चाहिँ के गरिन्छ त? फेसिलिटेट, अझै मोर कसरी फेसिलिटी दिन सकिन्छ युजरहरूलाई चाहिँ होइन, इन्ड युजरहरूलाई हो, त्यस्तो कुराहरू रहेको छ है। र यही नै थियो हाम्रो युनिट 3। अब यसपछि चाहिँ नेक्स्ट भिडियो चाहिँ म युनिट 4 लिएर आउनेछु। आजलाई चाहिँ यति नै भयो।